मामाले बेचिदिनु भयो भान्जीलाई कुबेतमा।
अब हजुर मामाले भन्नुभयो अब भान्जी माइजूहरू पनि गएको छ, राम्रै छ, ठिकै छ, राम्रै हुन्छ होला, काम राम्रै छ भन्ने कुराहरू छ, अब जाने भए जाऊ भन्नुभयो। उहाँले पनि नराम्रो कुरा त गर्नुभएको थिएन, यस्तै भइहाल्यो। अनि जानु भान्जी भन्नुभयो। अनि त्यसपछि गयो, गएपछि अब यस्तो भयो।
श्रीमान नमस्कार, हामी यति बेला जोरपाटी नजिकै छौँ। एकजना चेली कुबेतबाट डिबी लिम्बू सरको सक्रियतामा उहाँको पहलमा एकजना चेली कुबेतबाट नेपाल उद्धार हुनुभएको छ र आज विशेष त यो भिडियो फेरि कुनै पनि चेलीहरू अरू धेरै चेलीहरू बेचिन नपरोस् भन्ने हामी यो भिडियो तयार पारिरहेका छौँ। र यो भिडियोमा उहाँ बहिनीले के के दुःख पाउनुभयो, कसरी उहाँ पुग्नुभयो, घरमा दुःख के छ, किन जानुभयो भन्ने विषयलाई लिएर यो भिडियो बनाइरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो सक्दो सेयर गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै हाम्रो बहिनीलाई नेपालमा स्वागत गर्छु। बहिनी नमस्ते, के छ बोल्न नि गाह्रो भएको छ अलि?
नमस्ते। अलि पेट दुख्छ बेसरी, अनि टाउको दुख्ने, पेट दुख्ने गाह्रो भयो। अनि त्यसपछि धेरै गाह्रो छ मान्छेको ठाउँमा।
हजुरको शुभ नाम बताउनुहोस् न।
ए मेरो शुभ नाम चाहिँ, मेरो नाम सरिता हो, सरिता पहरी।
सरिना
सरिता पहरी।
पहरी।
हजुर।
घर कहाँ बहिनी?
घर बागमती सर्लाही।
बागमती सर्लाही।
सर्लाही।
ए कति समय अगाडि जानुभएको थियो नि?
म 8 महिना बस्यो कुवेत।
8 महिना बस्नुभयो। घरमा को को हुनुहुन्छ?
घरमा मेरो छोरा छ दुईटा, अनि श्रीमान,
आमा सासु आमाहरू?
सासु आमा हुनुहुन्न, ससुरा हुनुहुन्छ।
ससुरा हुनुहुन्छ। के छ घरको अवस्था एकदम दयनीय भएर जानुभएको कि साथीभाइको लय लयमा जानुभएको के हो त?
होइन, घरको अवस्था कमजोर भएर कमाउन सक्छु कि भनेर गएको थियो।
श्रीमानको सल्लाहले जानुभएको हो?
हजुर, सल्लाहले हो।
सल्लाहले जानुभएको।
हजुर।
अनि को मार्फत जानुभयो? जाँदा कति खर्च लाग्यो बहिनी?
जाँदाखेरि अब पासपोर्टहरू बनाउँदाखेरि यताउति हिँड्न खान यताउति गर्दाखेरि गयो, अलिअलि खर्च भयो,
पासपोर्ट बनाउन नि पैसा लाग्यो?
लाग्यो।
कति खर्च गर्नुभयो?
पासपोर्ट बनाउँदाखेरि गयो 10-12 हजार पैसा।
12,000 गयो।
हजुर।
भने पछाडि यहाँभन्दा अगाडि कुनै देश जानुभएको थिएन?
छैन।
जानुभएको थिएन। कहाँको मान्छेले चाहिँ कुबेत जानुपर्छ भन्यो हजुरलाई? कसले सुनायो कुबेतमा पैसा धेरै हुन्छ भनेर? हजुर,
कुबेतमा पैसा
हजुरको पठाउने मान्छे को थियो? आफन्त चिने जानेको को थियो?
मेरो मामा हुनुहुन्थ्यो, मामाले भन्नुभयो
मामाले बेचिदिनु भयो भान्जीलाई कुबेतमा।
अब हजुर मामाले भन्नुभयो अब भान्जी माइजूहरू पनि गएको छ, राम्रै छ, ठिकै छ, राम्रै हुन्छ होला, काम राम्रै छ भन्ने कुराहरू छ, अब जाने भए जाऊ भन्नुभयो। उहाँले पनि नराम्रो कुरा त गर्नुभएको थिएन, यस्तै भइहाल्यो। अनि जानु भान्जी भन्नुभयो। अनि त्यसपछि गयो, गएपछि अब यस्तो भयो।
अनि मामाले त्यति भनेको हजुरले पासपोर्ट बनाएको कति समयमा उडाउनु भयो?
पासपोर्ट बनायो तत्कालै उड्यो, तत्कालै।
तत्कालै जानुभयो।
हजुर।
भनेपछि 12,000 हजुरको पासपोर्ट बनाउन खर्च भयो। अनि काठमाडौँबाट जानुभयो कि हजुर उता ऊबाट जानुभयो, इन्डियाबाट?
काठमाडौँबाट गएको।
काठमाडौँ कति दिन चाहिँ बस्नु पर्यो नि उताबाट सर्लाहीबाट आएर?
काठमाडौँ बस्यो, 5 दिन बस्यो।
5 दिन बस्नुभयो।
हजुर।
कतिजना हुनुहुन्थ्यो गाउँको? अरू पनि हुनुहुन्थ्यो कि हजुर मात्रै जानुभयो? के थियो बहिनी?
त्यतिखेर त म मात्रै गएको हो त्यहाँबाट,
अरू थिएन?
अरू त थियो थिएन थुप्रैजना, तर म गएको चाहिँ त्यहाँबाट म मात्रै गएको थिएँ।
हजुर मात्रै। एयरपोर्टमा त्यो दलालले काठमाडौँमा राख्ने कोठामा अरू साथीहरू हुनुहुन्थेन?
थियो साथीहरू टन्नै गएको थियो, 6-7 जना थियो, अरू अरू साथीहरू पनि गएको रहेछ म जस्तै। उहाँहरू खोइ कता कता पुग्नु भयो थाहा भएन।
अनि हजुरलाई यहाँबाट उडाए पछाडि सिधै कुबेत पुऱ्यायो कि बिचमा कतै राख्यो कि के छ? समात्ने मान्छे।
मलाई यहाँबाट पठाएर बिचमा यहाँबाट दुबई पुऱ्यायो, दुबईबाट अनि के अरे कुबेत पुग्यो।
दुबई कति घन्टा वेटिङ बस्नुभयो?
दुबई कति बजे, दुबई झरेको थियो, दुबई 2 बजे झरेको थियो दुबई।
ए दुबई 2 बजी झर्नु भएको थियो।
अनि त्यहाँबाट 12 बजे दुबईबाट 12 बजेको फ्लाइट भयो फेरि।
दुबईमा केही खान दियो?
दुबईमा खान दिएन, केही पनि दिएन,
केही दिएन। घरबाट केही खानेकुरा लिएर जानुभएको थिएन?
केही पनि लगेको थिएन।
अनि दुबईबाट हजुरलाई कहाँ पुऱ्यायो? कुबेत पुऱ्यायो सिधै।
कुबेत पुरा।
कुबेतको एयरपोर्टमा को लिन आयो?
कुबेतको एयरपोर्टमा उताकै मान्छेले लिन आउनुभयो, उताको खोइ एजेन्ट हो कि अब को हो लिन आउनुभयो।
नेपाली थियो कि श्रीलङ्के?
नेपाली नै थियो।
नेपाली नै थियो।
हजुर।
त्यो हजुरहरू गएको सबै 6-7 जनालाई त्यही मान्छेले लिएर गयो?
होइन, अब उनीहरू कुन कसकोबाट गएको हो थाहा भएन, आफ्नो आफ्नो मान्छे उनीहरू लगेर गयो। मलाई लिन आउने मान्छे छुट्टै थियो, उनीहरूलाई लिन आउने मान्छे छुट्टै थियो।
छुट्टै थियो।
हजुर।
त्यहाँबाट चाहिँ हजुरलाई अनि अफिसमा, नेपालीको अफिसमा लग्यो कि कहाँ लग्यो?
ल अफिसमा पुऱ्यायो। हजुर, नेपाली
अफिसमा कति समय बस्नुभयो नि?
अफिसमा त पुऱ्याउने बित्तिकै नै लग्यो साउको घर। अफिसमा लगेर एकछिन राख्यो, 10-15 मिनट जस्तो भयो।
कति बेर बस्नु अफिसमा? अफिसमा हजुर मात्रै हुनुहुन्थ्यो कि हजुर जस्ता छोरी मान्छेहरू पनि थिए नि?
अफिसमा थियो 3-4 जना हामी जस्तै छोरी मान्छेहरू थियो।
थियो है। अनि के गर्दो रहेछ यहाँ त? के भन्छन् भने दिदीबहिनीहरूले अफिसमा आउने अनि कुबेती लिन आउँछ, लिन आए पछाडि दाइ अनि हामीलाई पैसामा किन्दो रहेछ, पैसा तिरेर लैजाँदो रहेछ भन्छन्। हजुरलाई पैसा लिएको तिरेको थाहा पाउनुभयो?
पैसा तिरेको त थाहा पाएन, खोइ पैसा तिरेको थियो के थियो त्यो चाहिँ मलाई थाहा भएन।
पछि कराउँदा नि भनेन कुबेतीले गाली गर्दा नि तँलाई यति पैसा किनेको त भन्यो होला त।
उसले त्यो मान्छेले भनेको थियो 800 पैसा लिएको छ, तिमीले पैसा तिर्नुपर्छ अनि जानुपर्छ, तिमी गयो भने मैले बिमारी भयो म जान्छु भनेको थियो।
ए भने पछाडि ल पर्खिनु, 800मा हजुरलाई त्यहाँ चाहिँ नेपालीलाई 800 बुझायो, 800 केडी, अनि हजुरलाई कुबेतीले लग्यो, त्यसरी बुझ्नुहोस् है।
पैसा यति लिएको।
अनि कुबेतीले घरमा लगे पछाडि को आएको थियो? साउ साउनी नै लिन आएको थियो?
साउनी उहाँ साउको ड्राइभर पठाउनु भएको थियो।
अनि ड्राइभर पठाउनु भयो। घरमा कतिजना हुनुहुन्थ्यो हजुरले काम गर्ने घरमा?
मेरो घरमा काम गर्ने मान्छे थिएन, मेरो घरको परिवारमा 12 जना थियो।
ए एउटा घरमा 12 जना थियो।
हजुर।
को को थियो त्यत्रो 12 जना?
छोरा छोरी थियो अनि ड्राइभर मसँग 12 जना थियो।
छोराछोरी कति रहेछ बहिनी?
उनीहरू 10 जना उनीहरू परिवार अनि म अनि त्यो ड्राइभरसँग 12 होइन इन्डियन थियो।
ड्राइभर कहाँको थियो? नेपाली नै थियो? इन्डियन थियो।
हजुर।
ए अनि त्यो घरमा बच्चा बच्ची कति उमेरको थियो?
बच्चा बच्चीहरू सानो भनेको 10, 11, 12 वर्ष जस्तो थियो, अरू सबै ठुल्ठुलो भइसक्यो।
ए अब हजुरले भन्न पर्यो काम के के गर्नुभयो त्यहाँ, कस्तो कस्तो काम लाउँथ्यो?
काम खाना बनाउने, सरसफाइ गर्ने, अनि त्यसपछि सबै कपडाहरू धुने, मेसिनमा हाल्ने, सबै घरको काम जति सबै गर्नु पर्थ्यो।
अनि हजुरलाई भाषा आउँथ्यो?
मैले भाषा नआएको, भाषा छिटो आएन, भाषा नआएको कारणले नै गाह्रो भयो काम त्यतिकै।
अनि खाना बनाउने भन्नुभयो, खाना बनाउन जान्नुहुन्थ्यो?
जाने थियो यसरी, अब उनीहरूले देखाउँथ्यो यसो गर उसो गर यस्तो गर यसरी बनाऊ है भनेर उ गरिराख्थ्यो, अनि त्यसपछि मैले बनाउँथेँ।
के खाँदो रहेछन् कुबेतीहरू? धेरै गाई गोरुको मासु खान्छन् अरे, त्यस्तो पकाउनु भयो कि पकाउनु भएन, के भयो?
गोरुको मासु त त्यो ल्याएन, उयो खसीको त्यो भेडा बाख्राको।
भेडाको धेरै खान्छ अरे,
हजुर। अनि त्यसपछि कुखुराको।
कुखुराको।
हजुर।
हजुरले पकाएको उनीहरूले मिठो मान्थ्यो?
खाना त खान्थ्यो खै,
अनि हजुरले त्यो घर खाना त आफूले पकाउनुहुन्थ्यो, खाना खाँदाखेरि के थियो? तिनीहरू एउटै ठुलो थालमा खान्छन् रे, अनि बचेको जुठो खाना दिन्छन् भन्छन्। हजुरलाई जुठो खान पर्यो कि परेन? पेटभरि खानुभयो कि खानु भएन? के छ बहिनी?
खाना त उनीहरू एउटै थालमा उनीहरू परिवार बसेर खान्थ्यो। अनि त्यसपछि अब मैले चाहिँ अनि त्यो उब्रेको छ भने त्यो जुठो चाहिँ खान्थेन मैले, अनि त्यो उब्रेको छ भने खान्थेँ मैले, चोखै खान्थ्यो। तर बनाएरै खाऊ, पुगेन भने बनाएरै खाऊ भन्नुहुन्थ्यो, आफूले छुट्टै बनाएर खाऊ।
खानेकुरामा दुःख पाउनु भएन, पेटभरि खान पाउनुभयो।
खानेकुरामा दुःख पाइनँ, खाएँ पेट।
हजुर आज 8 महिनापछि फर्किँदाखेरि एउटै घरमा काम गर्नुभयो कि घर पनि फेर्नुभयो?
मैले त्यो घरमा जुन अहिले म आएको घरमा 8 महिना 15 दिन पुरै काम गरेको एउटै घरमा।
एउटै घरमा काम गर्नुभएको?
अनि अर्को घरमा बसेको थिएँ 1 महिना, त्यो 8 महिना बस्नुभन्दा अगाडि अर्को घरमा 1 महिना बसेको थियो। त्यहाँ चाहिँ पुरानो काम गर्ने आउनुभयो, त्यसपछि मलाई निकालेर अफिस पुऱ्याइदिनु भयो। अफिसबाट अनि फेरि ल्याएर अनि 8 महिना यता अर्को घरमा काम गरेँ।
अर्को घरमा जानुभयो। सुत्ने ठाउँ कस्तो थियो हजुरलाई? अब कोही टोयलेटकै पानी खान पर्यो, टोयलेटकै छेउमा सुतायो भन्थ्यो, के थियो? सुत्न राम्रोसँग सुत्न पाउनुभयो?
राम्रै थियो, त्यस्तो टोइलेटको पानीहरू खानु पर्थेन, राम्रो थियो।
सुत्ने ठाउँ राम्रो थियो।
हजुर।
कति घन्टा काम गर्नुभयो त बहिनी?
बिहान 6 बजेदेखि बेलुका 11 बजीसम्म।
काम गरेको गरे, काम गरेन भने कराउँथ्यो?
कराउँछ नि, बिमारी हुँदा पनि बस्नु पाउँदैन।
मोबाइल चलाउन पाउनु भयो कि पाउनु भएन?
मोबाइल उनीहरूको अगाडि त चलाउनु पाइँदैन, पाइँदैन।
पाइँदैन। बिचरा यस्तो दुधे छोराछोरी सानो दुईटा बाबु छोडेर जानुभयो रहेछ। कति कति समयको छ बाबु हजुरहरूको? कति उमेरको?
मेरो एउटा 3 वर्षको छ, एउटा 7 वर्षको छ।
3 वर्ष र 7 वर्षको छ।
हजुर।
अनि हजुर के बिरामी हुनुभयो त्यहाँ?
मलाई टाउको दुख्ने अनि बेसी जस्तो मेरो पेट दुख्ने, पेट दुखेकै कारणले काम गर्न सकेन। काम पनि धेरै काम गर्ने अर्को ल्याउनु भन्दा पनि मानेन। त्यसपछि काम गर्नै सकेन। काम गर्न नसक्दाखेरि पनि काम गर मात्रै भन्ने। दबाई त गर्न लगेको थियो, तर दबाईले मलाई राम्रो भएन। अनि त्यही हो।
पेट दुखेर अब रुने खट्नै नसक्ने नै भयो।
हजुर।
अनि यति सानो बाबुहरू त्यहाँ त्यति अप्ठ्यारो ठाउँमा बस्नुभयो, बन्द कोठारी जस्तै चाहिँ बस्नुभयो होला। के छ त्यति बेला छोराछोरीको याद आएन, कसको याद आयो बहिनी? कसको सम्झना आउँदो रहेछ त्यस्तो बेला पीडा हुँदाखेरि अर्काको देशमा?
बच्चाहरूको याद आउँछ, के गर्नु अब याद आए पनि।
बच्चाहरू सम्झेर कुनै रात रुनुभयो? कुरा गर्न नपाउँदाखेरि त याद त आयो होला। पेट दुख्यो भनेर श्रीमानसँग दुःख साट्न पाउनुभयो कि पाउनु भएन?
उहाँसँग त्यही बेलुका कहिलेकाहीँ अब अलि छिटो छुट्टी भयो भने फोन गर्थेँ मैले, अनि भन्न पाउँथ्यो। त्यति साह्रो अब पाउँथेन, बिजी फोनहरू गर्न पाउँथेन।
छोराहरूसँग नि बोल्न पाउनु भएन?
हजुर। राति फोन राति गर्दाखेरि बच्चाहरू सुतिसकेको हुन्थ्यो, अनि त्यति बोल्न पाउँथेन बच्चा।
अब हजुरको पेट दुख्ने समस्या भन्नु, ब्लड स्लड बढी जाने त्यस्तो हुन्थ्यो कि पेट चाहिँ दुख्ने मात्रै कि के थियो समस्या?
मेरो हजुर ब्लड गएको 1 महिना त्यस्तो भयो। अनि भएपछि लास्टै कमजोरी भयो, पेट दुख्ने।
ब्लिडिङ भएको भयो भने एकदमै कमजोरी हुने।
हजुर।
त्यो ब्लिडिङ भन्नाले महिनावारी भइरहनु हुन्थ्यो कि अरू नै कारणले दुख्या रहेछ पेट, के थाहा पाउनुभयो?
खै त्यही कारणले दुखेको।
कति महिनामा कति पटक त्यस्तो हुन्थ्यो हजुरलाई?
मलाई अरू बेला त्यस्तो भएन, त्यति नै खेर 1 महिना जस्तै लगभग त्यस्तो भयो। अनि पेट पनि बेसरी दुखिरह्यो।
एक महिना जस्तो हजुरलाई ब्लिडिङ भयो।
हजुर।
त्यहाँ औषधि उपचार केही गर्नु भएन?
औषधि गरिदिएको थियो, तर औषधिले छुएन, मलाई राम्रो भएन। औषधि खै झोल दबाई ल्याइदिएको थियो, राम्रै भएन।
राम्रो भएन। हजुर कुवेतीको घरमा बस्दा पिटाइ खानुभयो कि खानु भएन? के छ बहिनी, पिट्यो कुवेतीले?
काम गर्दा गर्दा भ्याएन। अनि त्यसपछि साउले काम गरिरहेको थिएँ, अनि काम गर्दा गर्दा भ्याएन, नभ्याएको कारणले चाहिँ हात लगायो, हात लगायो भन्दा यस्तरी लछर पछर गर्यो।
लचार फचार गर्यो।
हजुर।
कुवेतीले पिटेर हजुरको घाउ भएर त्यस्तो ब्लिडिङ भए त होइन होला नि?
होइन होइन,
साउले पिट्थ्यो कि साउनीले?
साउले।
साउले पिट्यो।
हजुर।
घरमा हुँदा श्रीमानले कहिले एक दुई झापड लगाएको त्यस्तो थियो कि थिएन?
छैन।
उहाँ गएर कुवेतीको पिटाइ खानु पर्यो है।
हजुर।
अब ठिक छ, हामी भिडियो छोट्याउँछौँ पनि, आज अलिकति चाहिँ विशेष दिन पनि छ। यहाँ हजुरलाई श्रीमान लिन आउनु भएको रहेछ होइन?
हजुर।
अब के छ फेरि कुवेत जान मन छ कि छैन? उपचार ठिक भयो भने सन्चो भने कुवेत जान मन छ?
मलाई त कुवेत पनि जानु मन छैन, कहीँ पनि जानु मन छैन।
कुनै पनि देश नजाने?
नजानु।
के छ किन नजाने? जस्तै हजुरको भिडियो हेर्दै हुनुहुन्छ कति दिदीबहिनीहरू, के भन्नुहुन्छ? कोही कुवेत जाँदै हुनुहुन्छ भने उहाँहरूलाई सन्देश दिनुहोस्, हजुरले सल्लाह दिनु पर्यो भने के भन्नुहुन्छ?
अब उहाँहरूलाई के भन्न चाहन्छु भने अब गाह्रो हुन्छ मान्छेको ठाउँमा, बिमारी भयो भन्न पाउँदैन, काम गर्न दुःख गर्न गएपछि यस्तो गाह्रो हुँदो रहेछ, नजानुस् होला भन्न चाहन्छु। धेरै दुःख छ, कति धेरै मान्छेले जे भने त्यही मान्नुपर्छ, सकेन भनेर अब भने जस्तो गरेर आउन पनि नसकिँदो रहेछ, सकेन भनेर फर्किन गाह्रो हुँदो रहेछ भन्ने बित्तिकै कति धेरै गाह्रो भयो, दुःख पाएँ।
पेट दुख्दै गर्दा हजुरको पेट दुख्दा म जिउँदो फर्किन्छु नेपाल भन्ने लागेको थियो कि थिएन? अब यस्तै रहेछ जिन्दगी, यतै मर्छु जस्तो भयो कि भएन, के भयो?
मलाई त यतै मर्छु जस्तै भएको थियो, म बाँचेर फर्किँदैन रहेछ, मेरो बच्चाहरूको मुख पनि देख्न नपाउने रहेछ भनेर सोचेको थिएँ मैले।
बच्चाको मुख पनि देख्न पाउँदैन भने जस्तो भयो।
अब साह्रै लास्टै भएको थियो। अनि ल अब चाहिँ म बाँचिँदैन रहेछ, अनि काम पनि गर्न नसक्ने, काम गर्न नसकेपछि त तिनीहरूले नै मार्छ भनेरै डर भइसकेको थियो मलाई।
हजुरलाई एकपटक मात्रै पिट्यो, लछार पछार गर्यो कि बारम्बार पिट्यो बहिनी कुवेतीले?
मलाई एकचोटि मात्रै काम नभएको कारणले अनि यस्तो गरेर कपडामा समातेर यसरी लछार पछार गर्यो, अनि पिट्नु चाहिँ पिट्नु भएन।
पिट्नुभयो, लछार पछार गर्नुभयो।
हजुर।
अनि हजुरले डिबी सरसँग कहाँबाट जोडिनु भयो? हजुरलाई आज चाहिँ नेपाल ल्याउने सर पनि यहाँ हामीसँग हुनुहुन्छ, उहाँसँग कहाँबाट जोडिनु भयो भन्नुहोस् न, कसरी थाहा पाउनुभयो उहाँले नेपाल ल्याउनुहुन्छ भन्ने कुरा? हजुरले
मैले टिकटकमै हेरेर।
टिकटकमा हेर्नुभयो, उहाँको नम्बर देख्नुभयो, अनि फोनबाट उहाँलाई कन्ट्याक्ट गर्नुभएको के हो?
हजुर। हजुर।
वाट्सएपमा कुरा भयो?
वाट्सएपमै कुरा भयो। हजुर।
उहाँसँग जोडिएको कति दिनमा नेपाल आउन सफल हुनुभयो त हजुर?
लगभग महिना पुगेन।
एक महिना पुगेन।
हजुर, पुगेन।
ठिक छ। अनि हजुर हिजो राति आइपुग्नु भयो होइन नेपाल?
बिहान आइपुग्यो, हिजोको बिहान 7 बजे।
आज बिहानै आइपुग्नु भयो? ए 7 बजे आइपुग्नु भयो।